उहाँहरूको सांस्कृतिक कार्यक्रम चलिरहन्छ। हामी यता मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु र सम्पूर्ण समाजहरूको प्रतिनिधित्व गर्ने गरी एक समाजलाई हामीले मन्तव्य कार्यक्रम दिए, सरी, हामी हाम्रो राष्ट्रलाई सदैव मनै मनदेखि र तनदेखि र भौतिक शरीरले हामी हाम्रो राष्ट्रलाई सदैव सम्झिरहेका छौँ।
रोल्पा समाजसेवा समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। जेडो झोर्ले। आज हामी हाम्रो लखन थापा मगरज्यूले बलिदान नदिएको भए आज हामी यो मञ्चबाट बोल्ने र हाम्रो स्वतन्त्रता मनाउने अवसर पाउने थिएनौँ। उहाँको ठुलो योगदानले गर्दाखेरि, जीवनदानले गर्दाखेरि उहाँका साथसाथमा सम्पूर्ण शहीदहरूले जीवन दान दिनुभयो र विभिन्न कालखण्डहरूमा शहीदहरूले आफ्नो प्राण आहुति दिनुभयो। सबैलाई हाम्रो तर्फबाट स्यालुट छ। र स्मरणीय के छ भने हाम्रो राज्यले प्रथम लखन थापा मगरज्यूको शहीदको घोषणा भने कन्जुसाइ गरेर धेरै पछि नै घोषणा गर्यो। त्यो चाहिँ सबैलाई स्मरणीय छ। र अझै पनि सरकारको तर्फबाट र प्रशासनको तर्फबाट अझै पनि यो क्याप्टन लखन थापा प्रथम शहीदको अवहेलना भइरहेको छ, गर्दै आइरहेको छ। आजको रैलीको दृश्यले पनि त्यही बताउँछ, किनकि हामी मगरको मात्र शहीद होइन, यो पूर्व मेचीदेखि पश्चिम महाकाली सम्पूर्ण जात जातिका सम्पूर्ण नेपाल अधिराज्यभरि छरिएर बसेका सम्पूर्ण नेपालीको प्रथम शहीद क्याप्टन लखन थापा मगर हुनुहुन्छ। उहाँलाई सरकारले स्वीकार्ने कि नस्वीकार्ने यो घरकिलो र खट्किलो कुराहरू छ, यो हामीले बुझ्नुपर्छ। आज पनि यहाँ
हाम्रो मात्र शहीद होइन, यो हामी सबै नेपालीको शहीद हो। यो चाहिँ सरकारको यसमा ध्यान जाओस् भन्ने हामी यहाँबाट यो मञ्चबाट हामीले औँला ठडाएका छौँ। यो चिजले उहाँले सरकारले ध्यान गरून् भन्ने भन्दै म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य दिनुको लागि नेपाल मगर सङ्घ दाङ जिल्ला समन्वय समितिका पूर्व सदस्य हरिबहादुर रोका मगरज्यूलाई आफ्नो भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
भन्नु चाहँदैन र कहाँ बस्ने कहाँ गरिदियो। र हामी मगर चाहिँ एक हुनुपर्छ। दाङ जिल्लामा मगर एक भएपछि हामीले धेरै हेलाइमा गिरिरहेका छौँ, धेरै उठिरहेका छौँ। हामी एक हुनुपर्छ मगर। यो लट्ठी किन ल्यान्छ नभन्नु, यो किन भनेपछि हाम्रो दिजुबाज्याको चाहिँ ऊ हो, हतियार हो। हाम्रो दिजुबाज्याबाट ल्याएको हतियार हो यो। हामी मगर जाने एक घरमा एउटा लट्ठी हुनैपर्छ। यो हाम्रो अनिवार्य चाहिन्छ यो लट्ठी। हामी मगर एक हुनुपर्छ र हामी एक भएपछि मगर धेरै छ। हाम्रो मगर एक कहिले हुन्न, हाम्रो मगर प्रधानमन्त्री कहिले हुन्न। हामी मगर चाहिँ एक हुनुपर्छ, जरुरी छ। अनि यो लट्ठी चाहिँ हाम्रो दिजुबाजे पुर्खाको चाहिँ हतियार हो। यो मगर सबको हतियार हो। हाम्रो समाजमा जति समाज छ, एउटा समाजमा 3 बार 25वटा लट्ठी हुनैपर्छ। यो राख्नु त्यसो गरेर जरुरी छ यो। तर म के जान्दैन, म भन्ने के हो, अब हामी त बुढो भयौँ भन्ने आइज भनेको छ, घरले कैला भनेको छ। यो तन्नेरीको काम हो, यो तन्नेरी हतियार राख्ने कुरा हो। यो हतियार राख्नु भोलि कोही कुरा तलमाथि पर्छ, हामी हतियार अनिवार्य जरुरी छ। अब धन्यवाद छ, के मेरो भन्ने बात धन्यवाद छ।
हवस्, धन्यवाद। हाम्रा नेपाल मगर सङ्घ दाङ जिल्ला समन्वय समितिका पूर्व सदस्य हरिबहादुर रोका मगरज्यूले आफ्नो भनाइहरू राखेर जानुभएको छ। यसै गरी मङ्गोल नेसनल
फुटबल प्रतियोगिता समुद्घाटन सत्रमा हामी छौँ र त्यस्तै गरेर आजका प्रमुख अतिथिज्यू, अझ सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र देशमा सबै सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण समाजका सबै अग्रभूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मेरा आमा बा, दाजुभाइ तथा दिदीबहिनीहरू प्रति समय सञ्चय गरेर सुनिदिनुहुने सम्पूर्ण मूलवासी प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता नमन व्यक्त गर्दै र यस सभाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सम्झेकोमा कृतज्ञता धन्यवाद दिँदै र ज्ञात अज्ञात शहीदहरूलाई सम्झना गर्दै र सिङ्गो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण मेरो अनुहारका थेप्चे चिम्से हुने सम्पूर्ण हामी मूलवासी मङ्गोलका दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सिङ्गो मेरो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाका तर्फबाट र म स्वयं व्यक्तिगतको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन सम्पूर्ण सिङ्गो तर्फबाट यहाँहरूलाई जुझारो सलाम टक्राउन चाहन्छु। स्वीकार्नुहोला। झोर्ले सिमीपाउ जेदो जय मूलवासी मङ्गोल। आज तपाईँहरूको माझमा तपाईँहरूको भाइ छोरा तपाईँको अगाडि आफ्नो भनाइहरू राख्ने मौका दिँदै गर्दाखेरि मैले सौभाग्य ठानेको छु र हाम्रो पहाडमा कुना कन्दरामा घन्केका हाम्रा संस्कार र संस्कृतिका गाजाबाजाहरू र हाम्रा संस्कृतिका धनहरूलाई पस्केर अगाडि देख्न पाउँदाखेरि साँच्चै नै एक लाग्छ हामी मूलवासीहरू अब जुर्मुराइसकेको छौँ र उठिसकेको छौँ र जागिसकेको छौँ भन्ने मलाई एउटा मनभित्रको एउटा जिज्ञासा उत्पत्ति भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको माझमा मैले अलिकति भिन्नै किसिमको भनाइहरू प्रस्तुत गर्नेछु र स्वीकारिदिनुहोला, बुझ्ने कोसिस गरिदिनुहोला र साथै बुझिदिने कोसिस गरिदिनुहोला। मलाई पनि एउटा मासिने मतवाली नमासिने मतवाली भन्ने कुरा यो धेरै पृथक कुरा हो, धेरै अलग अलग कित्तामा चाहिँ छ। त्यस कारणले गर्दाखेरि समयको पाबन्दीले गर्दाखेरि यहाँहरूको अगाडि मैले सबै कुरा पस्किन सक्दैन र मैले जो जानेको छु, जो बुझेको छु, जो अस्तित्व प्राप्त गरेको छु, मैले आफूले आफूले चिनेको छु, त्यस अर्थबाट यहाँहरूको माझमा यी कुराहरू चाहिँ पस्किने जमर्को गरिरहेको छु। आदिवासी भन्नाले आदिवासी भनेको घरमा बसेको भाडावाला व्यक्तिलाई आदिवासी जनाउँछ र मतवाली भन्नाले तपाईँको चाहिँ रोडमा पाल टाँगेर बसेका व्यक्तिले जनाउँछ र जनजाति भन्नाले त्यो सडकको किनारमा बसोबास गरेर चाहिँ बस्ने, जो कि थाक थलो नभएका र जसको उसको नागरिकतै नभएका र उसको अस्तित्व नभएका व्यक्तिहरूलाई त्यो रोडको किनारमा बस्नु छ भने मतवालीको शब्दमा पशुभन्दा नीच र मान्छे पनि नचिन्ने, आफ्नो अस्तित्व पनि नचिन्ने, आफ्नो भनाइ पनि नचिन्ने र आफ्नो पहिचानै पनि नचिन्ने र आफ्नो आमा बुवा पनि नचिन्ने, बुहारी पनि नचिन्ने, भाइ बहिनी पनि नचिन्ने, एक खालको मात खाएर मतवारी भएर मातिएको छैन व्यक्तिलाई जनाउँछ भने सांस्कृतिक भाषामा जनजाति भनेको छोरी छोरीको कमरा भनेर चाहिँ तपाईँको चाहिँ जनाउँछ। त्यस कारणले गर्दाखेरि हामी आदिवासी जनजाति होइन। आदिवासी जनजाति त उनै तपाईँको ककसिया हुँदै, सिन्धुघाट हुँदै पश्चिम सभ्यताबाट यस देशमा छिरिएका व्यक्तिहरू जो पछि आएर चाहिँ 94 लाख यानि कि 92 लाख वर्ष पहिला भित्रिएका चाहिँ व्यक्तिहरूलाई जनाउँछ। त्यस कारणले हामी आदिवासी जनजाति होइन। वैश्यहरू चाहिँ तिख्राबाट जन्मिएको हो र दलितहरू चाहिँ तपाईँको चाहिँ तल, शूद्रहरू चाहिँ तल पाइतला मुनिबाट जन्मिएको हो भनेर चाहिँ त हामीलाई कित्ता काट गरेर चाहिँ त हामीलाई एउटै अङ्ग र प्रति अङ्गमा चाहिँ विभाजन गरिदिएको छ। तपाईँहरू चाहिँ भन्नुहोस्, मान्छे चाहिँ कहाँबाट जन्मिन्छ? मान्छे आउने बाटो एउटै हो र यदि साँच्चै नै चाहिँ मान्छे चाहिँ आउने बाटो हुन्छ हो भनेपछि उहाँहरूले बिहा नगरेर चाहिँ मुखबाट फटाफट बच्चाहरू चाहिँ जन्माइदिए भइहाल्थ्यो नि, किन चाहिँ तपाईँको चाहिँ विवाह गर्नु पर्थ्यो? यस कारणले गर्दाखेरि मनुस्मृतिमा कपिकल्प कुराहरू लेखेर हामीलाई भरम पारिसकेको हो र त्यस कारणले गर्दाखेरि हामी नितान्तै आदिवासी जनजाति होइन। र जहाँसम्म मैले यहाँहरूको माझमा यो श्री छले तपाईँको हाम्रो भूमिलाई कब्जा गरेर 60% भूमिमा उनी रजाई गरेर रमाइरहेको छ भने 40% भूमिमा मध्ये तपाईँको 40% भूमि मात्रै बच्छ। 40% भूमिमा पनि 30% चाहिँ तपाईँको पहाड, हिमाल र चुरे पहाड र बाबरले चाहिँ छेकेको छ भने तपाईँ हामी 80% मूलवासीहरू र 80% मूलवासीहरूले चाहिँ तपाईँको चाहिँ 10%मा चाहिँ कुम्टिएर बस्नु परेको छ। र त्यसलाई हामीले कहिलेसम्म बुझ्ने, कहिलेसम्म जान्ने भन्ने विषयमा यहाँहरूले चाहिँ निश्चय पनि चाहिँ जल, जङ्गल र जमिनको मालिक हुँदाहुँदै पनि अहिले नागरिकता सहितको शरणार्थी जीवन हामीले बिताइराखेका छौँ। यसले पनि नितान्त यहाँहरूले चाहिँ बुझिदिनु हुनेछ भनेर मैले आग्रह गर्न चाहेँ। र त्यसै गरेर हामीले के गरेका छौँ अहिलेसम्म भन्दा बाहुनलाई भोट, मन्दिरलाई नोट दिएर चाहिँ हामीले उनीहरूलाई पालिराखेको अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले बाहुनलाई चाहिँ भोट पनि दियौँ र मन्दिरलाई नोट पनि दियौँ र त्यस अर्थबाट पनि हामी ठक्केर बसेको छ। यस अर्थबाट पनि मूलवासी मङ्गोलहरू एकतामा जानुपर्छ भन्ने मेरो भनाइ हो। र त्यस कारणले गर्दाखेरि हामीलाई सिप चल्ने, श्रम चल्ने, सबै थोक चल्ने, अन्ततोगत्वा हामीलाई पानी नचल्ने पनि बनाइदिएको छ। बाहुनहरूले के गर्छन्? कामीले चाहिँ तपाईँको त्रिशूल बनाउँछ र कामीले त्रिशूल बनाउँछ, त्यो त्रिशूल चाहिँ तपाईँको सबभन्दा माथि गजुरमा राखिन्छ र कामीले घन्टी बनाउँछ र त्यो घन्टीहरू चाहिँ तपाईँको चाहिँ घन्टाको अगाडि, मूर्तिको अगाडि चाहिँ राख्छ र उसको शिव श्रम चल्छ, तर अन्ततोगत्वा पानी चल्दैन। मूर्ति हाम्रो चाहिँ हामीहरूले नै बनाउँछौँ। हाम्रो उनीहरूको भाषामा दलित भनेर भन्ने गरेको छन्, हामीले हाम्रो भाषामा चाहिँ मूलवासीहरू भनेर भनेको छ। मूर्ति बनाउने कलाकारहरूको चाहिँ मूर्तिलाई अगर धूप बालेर चाहिँ एकदमसित चाहिँ हरे नाम हरे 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 भगवान हरे हरे भनेर जाप्ने गर्छन् र अन्ततोगत्वा त्यसलाई पशुभन्दा पनि बाहिर राखेर चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको पानीसम्म।
मङ्गोल नेसनल अर्गनाइजेसन दाङ जिल्लाका अध्यक्ष राजवीर धनी मगरले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र मैले फेरि आसन ग्रहण कार्यक्रममा जोड्न चाहन्छु राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य आकाश बुढा मगरज्यूलाई।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी म फेरि अर्को आसन ग्रहण कार्यक्रमलाई जोड्नुभन्दा पहिला आफ्नो सांस्कृतिक नृत्य लिनुको लागि भूमि 3 क्याङ्सी समाजलाई नचारू नाच ल्याइदिनुको लागि स्टेजको अगाडि लिएर नचाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भूमि 3 क्याङ्सी समाज नचारू नाच ल्याइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण कार्यक्रममा जोड्न चाहन्छु रोल्पाली समाज दाङका अध्यक्ष दिलाराम ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र म हाम्रो कोर्दाली समाजका मयूर नाचलाई हृदयदेखि स्वागत गर्दै हाम्रो सङ्घ संस्था सदैव उहाँहरूप्रति आभारी प्रकट गर्दै अहिलेको निम्ति कोर्दाली समाजका मयूर नाचलाई हृदयदेखि बिदा गर्न चाहन्छु। र यहाँ स्टेजमा आफ्नो सांस्कृतिक प्रदर्शनी गर्नको लागि भूमि 3 क्याङ्सी समाजका नचारू नाच लिएर नाचिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी म मन्तव्य कार्यक्रममा फेरि जोड्न चाहन्छु। शुभकामना मन्तव्य दिनको लागि जनमुक्ति पार्टी दाङ जिल्ला समन्वय दाङ जिल्लाका सल्लाहकार टेकवीर खती मगरज्यूलाई आफ्नो भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। नेपालका प्रथम शहीद क्याप्टन लखन थापाको 148औं स्मृति दिवसका श्रद्धेय सभापतिज्यू र प्रमुख अतिथिज्यू, यहाँ सहभागी हुनुभएका जिल्लाका प्रतिनिधिज्यूहरू, हरेक समाजका सहभागी मित्रहरू, यहाँ पत्रकार मिडिया मित्रज्यूहरू, प्रशासनज्यूहरू, यहाँ सहभागी भाइ बहिनी दाजुभाइ नानीहरूमा म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट र म व्यक्ति तर्फबाट टेकवीर घोर्तीको तर्फबाट जोरले जेरो सिनिपाउ। आज यहाँका शासकले लखनलाई माया मारिसकेको थियो। कुनै बेला हामीले तुरन्त पुलको जङ्गलमा मान्थ्यो। त्यति बेला सहभागी मेरा मित्र तुषारी मगर छ, त्यति बेला सहभागी।